वान ह्यान्डेड ड्राइभिङ गरिदिन्छु साथीहरू। स्क्याम तेरो 100 रुपियाँ गयो, बाई बाई। एनिमेहरू यो ड्रागन बल्सको भयो। आइफोन 11, आइफोन 12, आइफोन 12लाई 40,000, 37,000 सकिन्छ। 1,87,000को लेदरको ज्याकेट छ साथीहरू यहाँ। Hi guys, welcome back to my new vlog. आजको भ्लगमा चाहिँ आर्यन र म दुईजना मिलेर ओगिकुबो जाँदैछौँ। अनि ओगिकुबो भनेको चाहिँ हाम्रो घर एरियाको यस्तो दामी ठाउँ हो होइन। त्यहाँ चाहिँ सबै सामानदेखि लिएर सबै चिजहरू पाइन्छ। अनि त्यसपछि यहाँ चाहिँ बोतलमा पानी राखेको देख्न सक्नुहुन्छ तपाईँहरू। आर्यन भाइ र म जाँदैछौँ। यहाँ चाहिँ पार्किङ छ, पार्किङमा छ यस्तो यस्तो कुराहरू देख्न पाइन्छ यहाँ चाहिँ, यस्तो यस्तो कुराहरू। आर्यन, तिम्रो चाबी कहाँ?
त्यहाँ कारभित्र बिर्सेँ मैले।
आर्यनको चाहिँ पोर्सेमा चाहिँ चाबी त्यहीँ बिर्सेको अवस्था छ साथीहरू।
के गर्ने अब?
के गर्ने अब?
हामी डिलरसिपमा जाँदैछौँ। अनि नयाँ किन्ने अब।
नयाँ चाबी किन्ने कि गाडी नयाँ किन्ने?
नयाँ गाडी किन्ने।
चाबी त्यो गाडी त्यहीँ छोडिदिने?
छोडिदियो, जसले भेट्यो त्यसले।
गाडी जसले भेट्यो त्यसले चलाऊ। भरे म राति लुकेर खुसुक्क आएर चाबी अनि झ्याल फुटालेर लिएर जान्छु। सुने छैनस् नि?
सुने।
ल त्यही हो साथीहरू, म अब यताबाट जाने कि यताबाट जाने, अब आर्यनले लिएर जान्छ हामीलाई चाहिँ। शीतलो ठाउँ जताबाट छ त्यतैबाट जाने। गर्मीले आर्यन पानी पानी हो चुका है गाइज। ए भोलो भोलोको गाडी छ यहाँ, त्यो छ टोयोटाको गाडी छ यहाँ, यस्तो छ। हामी चाहिँ ओगिकुबो पुगेपछि ओगिकुबोमा धेरै मोज मस्ती रमाइलो गर्नेवाला छौँ। के के गर्छौँ त्यो चाहिँ अब बाटोमा गइसकेपछि देखिन्छ गाइज। कुनै क्यारेक्टर जिटिएको आउँदैन, त्यही पनि ट्राई गर्न।
कसरी हुन्छ?
हल्का हल्का ल्याङठ्याङ लुङठुङ झ्याप भगवान्। ऊ भइछ भइछ, अब यताउता यताउता ल्याग ल्याग के एनपिसी झैँ हिँड्न। दामी देखियो। 10 घन्टाभन्दा बढी हिँडिसक्यौँ साथीहरू, आइपुग्दैनौँ, अझै आइपुग्दैनौँ। आर्यनले चाहिँ गर्मी हो भन्दै शीतलो बाटो खोज्दा खोज्दै भित्रभित्र कहाँ निकालिसक्यो हामीलाई थाहा छैन। यस्तो छ अब ओगिकुबोको साटो उल्टै घर पुग्न बेर लाग्दैन, यसले कहाँ निकालिसक्यो मलाई थाहा।
घर जाने
यस्तो गल्ली गल्ली भित्रभित्र छिरा कहाँ आइपुग्यौँ। ऊ एम्बुलेन्स करायो यार।
अब राइट लेफ्ट लिएपछि चाहिँ घर आइन्छ।
यता हो, यता हो।
शीतल शीतल।
शीतलो खोज्दा खोज्दै कहाँ पुगाइसक्यो यार ओगिकुबो जाने हिँडेको मान्छेलाई। यस्तो टुक्लुक टुक्लुक हिँडेको। फेरि हामी दुईजना एकै ठाउँमा निस्केको मान्छे, दुईजना दाजुभाइको ड्रेसअप पुरै चेन्ज छ कि। म पुरा चप्पल लाएर हिँडेको, पुरै ह्यान्डसम भएर जिटिएको क्यारेक्टर जस्तो भएर हिँडेछ साथीहरू। त्यही हो, घरहरू चाहिँ यस्तो यस्तो छ। यहाँ चाहिँ गाडीहरू छ, पुन्टे पुन्टे गाडीहरू। अनि त्यसपछि अब गएर आर्यनले चाहिँ के भन्छ, के गर्छस् अहिले ओगिकुबो गएर?
के गर्ने?
म कपाल काट त काट्दिनँ यार कपाल त, यस्तो राम्रो कपाल किन काट्ने यार। साथीहरू हेर्नु न, यहाँ यसो आएको होइन, यहाँ अन्डरग्राउन्डमा त निशानको गाडीलाई यस्तो मजाले राखेको रहेछ। पसिना आएर साथीहरू सिउन पाएपछि कतिसम्म गिर्न सक्छन् मान्छेहरू थाहा। पात टिपेर यसरी पुछिरहन् कि पसिना साथीहरूले यहाँ कसै कसैले।
प्रुफ छ?
छैन प्रुफ, मेरो बोलीमै प्रुफ छ क्या, म झुट बोल्दिनँ भन्ने थाहा नि त हाम्रो जनताहरूलाई।
अनि
अनि अझ युवा हामी चाहिँ अहिले म्याकडोनल्ड्समा आइसक्यौँ। अनि मैले चाहिँ अर्डर गरेँ। अनि यो चाहिँ हो कुर्ने नम्बर चाहिँ अब कुरिरहेको छ। आर्यन चाहिँ तल गइसक्यो, अनि यहाँ पालो आउँदैछ। त्यो हामी चाहिँ खानेकुरा लिएर आयौँ, तर यहाँ चाहिँ म्याकमा चाहिँ पुरै ठाउँ प्याक छ कि बसेर खाने ठाउँ छैन यार। पालो कुरिराखौँ। ठाउँ खाली भयो गाइस। अब खाना सुरु भइसक्यो हाम्रो चाहिँ, खाइसक्यौँ। यहाँ चाहिँ यस्तो छ होइन, अनि यो चिकन नगेट्स पनि खायौँ। फ्राइज चाहिँ अब बाँकी छ, खाना बाँकी छ। बिस्तारै गफ गर्दै फोन हेर्दै खाँदै खाँदा खाजा खान्छौँ। अनि खाजा खाइसकेपछि हामी फेरि अब डुल्न निस्किन्छौँ साथीहरू। साथीहरू हामी चाहिँ गेम हाउसमा आइसक्यौँ, गेम हाउस। अनि यहाँ चाहिँ एकदम धेरै हल्ला छ, म बोलेको बुझिँदैन होला। आर्यन र म हामी दुईजना आछौँ। हामी चाहिँ अब यहाँ गाडी चलाउनेवाला खेल्छौँ। अनि त्यसपछि आर्यन र म दुईजना रेस खेल्ने हो। कसो गर्न मिल्छ अब भिडियो गर्न चाहिँ मिल्दैन कि होला होइन। म चाहिँ चढिसकेँ साथीहरू। ए म अपोजिट साइडबाट आएँ, म यताबाट चढ्छु। हालेँ अब के हो ल।
स्टार्ट चाहिँ स्टार्ट। ओके अठाएँ। अब यहाँ ब्रेक एक्सिलेटर क्विक प्ले रे। ओए ल गाइज स्टार्ट। यहीँबाट गर्ने मिल्छ सबै।
これは、後に伝説と呼ばれる走り屋の記録には残らなかった初めてのバトルである。
ए भ्रुम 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 गाइज। ओए स्टेरिङ साह्रो भयो, सबै साह्रो हुन थाल्यो। यसलाई अगाडि गर्न मिल्दैन। अरे यसलाई अलि अगाडि गर्न। अब म 100 ड्राइभिङ गरिदिन्छु साथीहरू। यस्तो छ मेरो चाहिँ। आर्यनले गियर चेन्ज गर्दै गाइज। आर्यनले यसरी चलाइराखे यहाँ। यतापट्टिको म हो। आर्यनले अझै अझै गर्दै। दामी रमाइलो हुँदो रहेछ यार यहाँ त, मलाई त मजा आयो। ल कस्तो दामी दामी गेमहरू छ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो दामी छ।
घोडामा सट्टा लाउनु त
ए पैसा डबल हुन्छ
होला नि होला।
हुँदैन, यस्तो स्क्याम हो सब। के हो यो?
घोडा सट्टा लाउने क्या, यसलाई इङ्ग्लिसमा चेन्ज गर्नु न, सट्टा लाउँछ क्या।
यसको गेङको चेन्ज गर्ने कहाँबाट त गाइज? चेन्ज गर्न मिल्दैन यसको भाषा। यो घोडामा चाहिँ बाजी लगाउने साथीहरू, त्यहाँ अगाडि घोडाको रेस भइरह, त्यो घोडाको रेसमा चाहिँ यहाँबाट बाजी लगाउने अनि पैसा डबल हुन्छ। छोडिदे यस्तै यो बाजी साजीवाला गेम खेल्नु, पैसा मात्रै सकिन्छ फर्किए अनुसार।
आउनु न, आउनु एक एक
ऊ गाडीहरू चलायो भने मजा हुन्छ बरु,
हुन्छ क्या, डबल हुन्छ क्या, डबल हुन्छ।
हुन्न डबल। यहाँ यस्तो दामी छ साथीहरू, सब आफ्नो आफ्नो सुरमा खतरा खतरा गेम खेलिरहन्। आइज न यता हेरौँ न, आइज न। अब कार रेस हुन्छ अब त्यहाँ त्यो अङ्कलको, अनि म देखाउँछु सबजनालाई। त्यहाँको गेम प्ले हेरेको लास्ट इन्ट्रेस्टिङ भइरह साथीहरू, नठोकाइकन पुरै दामी ड्रिफ्ट हानिरह। अहिलेको बाजेको त्यो गेम हेरेको यस्तो दामी लाग्यो साथीहरू, एकचोटि नै नठोकाइकन लगाएर राखिदियो। यहाँ चाहिँ घोडाको सट्टा यसलाई चाहिँ खुब
घोडा सट्टा चाहिँ कसरी लाउँछ होला है?
त्यो निमो भन्ने कार्ड किन्नुपर्छ, अनि त्यो कार्डबाट चाहिँ अनि लगानी गर्ने हो क्या, त्यो झ्याउ हो क्या जान्छ, त्यो झ्याउ हुन्छ। अहिले अहिले यता आइज।
पेल्नु, त्यसलाई पेल्नु, त्यसलाई पेल्नु। ए, त्यसले मलाई जितिहाल्छ यार, त्यसले मलाई।
के भयो, फर्स्ट भयो?
देखाइदिनु त। आइपुग्यौँ गाइस। आफ्नो सिटबाट निस्किसकेँ म चाहिँ यहाँबाट। बाजेले चाहिँ अहिलेसम्म खेलेको खेलेकै छन्, म चाहिँ खेल्न छोडिदिन्छु अब। ल जाऊ, तिमीलाई झोला गाह्रो भयो होला। आर्यनले भिडियो खिचेको, मैले खेलेको कस्तो खिचेको थाहा छैन साथीहरू। यहाँ अब यहाँ गेमहरू हेर्न सकिन्छ।
तपाईँ नबोलिनु हुन्छ कि त्यहाँ आउँदा।
आहा, अलिअलि आउँछ होला क्या आवाज। यस्तो छ यहाँ चाहिँ। पुरै ट्याप ट्याप गर्ने गेमहरू छ। यस्तो छ यो, के भन्छ यो चापेर झिक्नेवाला, यस्तो गर्ने अनि यसबाट चाहिँ अनि यो बटनबाट यसले घुमाउने, यताउता तलमाथि गर्ने यसले, अनि यो निकाल्न मिल्छ के त्यो सबै सामानहरू। सही छ यार।
यो वाला निकालेको छ।
तँलाई मन पर्यो त्यो गुडिया? ट्राई गरौँ न त ल। त्यो चाहिँ क्ल मेसिन खेल्न लागेको छ साथीहरू, त्यो वाला अब 100 रुपियाँ हाल्छ होइन यहाँ। ओ फक। ल अलि पछाडि जा, अलि हल्का अगाडि, छोरे छेउमा। अँ गाइस, ला आर्यनले पार्यो भने त पारिहाल्यो नि साथीहरू। अब उचाल्ने होला त्यसलाई।
ल।
No no, Scam हो स्क्याम, तेरो 100 रुपियाँ गयो, बाई बाई।
scam scam scam.
गए केही परेन गाइस। हामी चाहिँ बुक अफमा आइपुग्यौँ अहिले चाहिँ साथीहरू। यहाँ चाहिँ यसो एक्सन फिगरहरू अनि किताबहरू सबै सेकेन्ड ह्यान्ड फर्स्ट ह्यान्ड सब थोक पाउँछ। एनिमेको क्यारेक्टरहरूको हो कि यिनीहरू चाहिँ, यो के भन्छ गुडिया भन्छ नि नेपालीमा गुडिया, त्यस्तै। तर यहाँ चाहिँ त्यो गुडियावाला हुन्छ नि, रियल क्यारेक्टरको फिगरहरू पाउँछ कि, यस्तो यस्तो पाउँछ कि एनिमेहरू। यो ड्रागन बल्सको भयो यिनीहरू होइन, अनि यो पोकेमन कार्ड के के कार्ड यिनीहरू सबै थोक पाउँछ। यस्तो खतरा छ।
त्यसलाई कति पर्ला है?
कसलाई?
त्यो आरएससी।
टोलेस, अरे टोलेस खै अग्लो रहेछ, ठुलो खालको रहेछ, महँगो पर्छ त्यसलाई 20,000।
20,000।
तर यस्तो त अबहरूलाई नि यस्तोहरूलाई यो त राम्रो, यो त खत्रै खाले फिगर हो। यसलाई चाहिँ कति 6,000 समथिङ समथिङ प्राइस छ साथीहरू। ए होइन, कस्तो दामी छ। सेकेन्ड ह्यान्ड आइफोनहरू पनि छ यहाँ चाहिँ, यसरी राखेको छ। आइफोन 11, आइफोन 12, आइफोन 12लाई 40,000 37,000 समथिङ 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 छ। अनि यता चाहिँ क्यामेराहरू, एयरपोड्सहरू छ, माइकहरू हुँदो रहेछ क्या है, क्यामेराहरू लेन्सहरू सबै थोक छ। PS5 पनि छ। PS5लाई चाहिँ कति 62,000 समथिङ समथिङ छ क्या ट्याक्स सहित। Not bad, तर धेरै नै सस्तो है आर्यन है, नयाँ किन्नु भन्दा त धेरै नै सस्तो हो।
नयाँ हो।
नयाँ त होइन कि, बट
नयाँ हो, नयाँलाई नि यति नै पर्छ।
प्ले स्टेसन भिआर सहित पनि रहेछ, सबै रहेछ। 1,87,000को लेदरको ज्याकेट छ साथीहरू यहाँ चाहिँ, 35,000को छ, 46,000को ज्याकेटहरू छ। यस्तो छ नर्मल। ओ यो प्यान्टलाई त सस्तो रहेछ त, सस्तो त के भन्ने हो र, कति हो र है, कस्तो देखिएन क्या, ब्लर भयो ल। यसलाई चाहिँ 40,000 रुपियाँ रहेछ, ठिकै हो, न त ब्यादो। ब्रक्स के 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 यो पुरै विदेशी ब्रान्डहरू रहेछ क्या यहाँ चाहिँ, अमेरिकन क्याजुअल लेखिरहेको छ। फ्युचर कलेक्सन बी लाइक अरे मेरो फ्युचर कलेक्सन बी लाइक। अरे चाहिँ ज्याकेटहरू हेर्दैछ, ज्याकेटहरू। म चाहिँ फ्युचर कलेक्सन बी लाइक हेर्दैछु कि मेरो फ्युचर कलेक्सन यस्तो हुनेवाला छ कि जुत्ताहरूको चाहिँ साथीहरू। भविष्यमा यसरी नै जुत्ता जम्मा गरेर राख्ने हो। महँगो महँगो यार, आम्मामा। यो मलाई मन परेको जुत्ता हो, यसलाई चाहिँ महँगो पऱ्यो, किन्ने कुरो भएन, 40,000 रे।
नेपालमा।
नेपालमा त यस्तोलाई त सस्तोमा पाइन्छ यार, कपी हो नि त हुन त, तर नि सस्तो पाइन्छ कि, लास्टै सस्तो पाइन्छ कि नेपालमा त। कति सो 26-27मा पाइन्छ क्या नेपालमा त यस्तोलाई।
यो चाहिँ नि यो किन थाहा? यो 40,000 पनि होइन, युज गरेर भएको हो कि युज नगरेको भए चाहिँ।
अँ सेकेन्ड ह्यान्ड जुत्ता हो क्या, सबै सेकेन्ड ह्यान्ड सुजहरू हो क्या।
युज गरेको भएर यहाँ हेर्नु कति मैला मैला जुत्ताहरू, यस्तो फोहोर फोहोर जुत्ताहरू, फाटेको पुरै यस्तो फाटे फाटेको जुत्ताहरू। यो त हाम्रो नेपालको गोल्ड स्टार जुत्ता जस्तै छ यार, तर पनि फेरि प्राइस त फेरि छोइ खानु छैन नि फेरि। अब यस्तो फाटेर पित्रिक्क परेको जुत्तालाई त यस्तो छ, नेपालमा यस्तो जुत्ताहरूलाई अब लास्टै सस्तो पाइन्छ। यसरी हेर्दै हिँडेको साथीहरू होइन, अनि यसमा आँखा गयो कि मेरो चाहिँ, आमामामा कस्तो दामी सुज रहेछ क्या। प्राइस पनि दामी नै थियो क्या फेरि, हुन त कति रे 12,000 रुपियाँ। यहाँ मारुगामे सेमेन खोलेको रहेछ कि मलाई थाहै थिएन, मैले काम गर्ने नि मारुगामेमै हो नि त। अनि यहाँ ओगिकुबो स्टेसनमा पनि खोलेको रहेछ, मलाई थाहै थिएन। कस्तो राम्रो क्या पसलभित्र यसो याद गरेको, राम्रो नयाँ पसल रहेछ यार, कस्तो रमाइलो लाग्यो क्या यहाँबाट। अनि म त्यही हेरेर बसिरहेको। यहाँ आफ्नो देशको झन्डा देख्दाखेरि पनि खुसी लाउँदो रहेछ साथीहरू, ठ्याक्क लगाएर नेपालको झन्डा फरफर फरफर गरिराखेर यहाँ चाहिँ होइन, कस्तो रमाइलो लाग्यो क्या, दामी भइरहेको। गाइज आजको भिडियो चाहिँ यहीँनिर बाई बाई इन्ड हुन्छ। घर आएर खाजासाजा खाएर होमवर्क गरेर भ्याएर सबै हाम्रो चाहिँ अब रातिको कति बज्यो, 8 बज्न लागिसक्यो। आजको भिडियो यहीँ इन्ड हुन्छ guys, bye bye, see you in the next vlog.